नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर तथा पूर्व कप्तान सन्दीप लामिछानेको बलात्कार सम्बन्धी मुद्दाको पेशी 10 वैशाखमा तोकिएको छ। शुक्रबार उच्च अदालत पाटनले सन्दीपको अन्तिम बहसको पेशी सोमबारका लागि तोकेको हो। गत 3 वैशाखमा भएको सुनुवाइका दौरान उच्च अदालत पाटनले जन्मदर्ता सम्बन्धी प्रमाणपत्रको प्रतिलिपिका साथै निवेदन माग गर्न दिएको आदेशको सक्कली प्रति लगायत कागजात पालिकाले उच्च अदालत पाटनमा बुझाएपछि नयाँ पेशी तय भएको स्रोतले बताएको छ। वादी र प्रतिवादीको तर्फका कानुन व्यवसायीले उक्त बहसका क्रममा यो मुद्दालाई प्राथमिकतामा राखेर हेर्न अदालत समक्ष माग गरेका थिए। कानुन व्यवसायीको माग बमोजिम उच्च अदालत पाटनले तादी गाउँपालिकाबाट अविलम्ब कागजात माग गरेको थियो। अब सन्दीपको मुद्दाको अन्तिम सुनवाई सोमबार हुने र सोको जानकारी प्रतिवादी र उच्च अदालत सरकारी वकिल कार्यालयलाई समेत जानकारी भइसकेको स्रोतले जानकारी दियो। अदालतलाई प्राप्त उमेर सम्बन्धी कागजात बारेको प्रश्नमा सन्दीपका कानुन व्यवसायी अधिवक्ता सरोज कृष्ण घिमिरेले अदालतमा सिलबन्दी गरिएको कागजात बुझाएकाले आफूहरूलाई समेत पालिकाले बुझाएको पत्रबारे जानकारी नभएको बताए। उनले भने, अदालतले मागेको कागजात उहाँहरूले सिलबन्दी गरेर बुझाउनु भएको छ। यो विषयमा जिल्लाले धेरै बुझेर र धेरै कागजातहरू अध्ययन गरेर फैसला गरेकोले उच्च अदालतले माग गरेको कागजात प्रमाणको चेन अफ कस्टडीमा त्यो अभिलेखको भूमिका के हुने भनेर प्रश्न रहेको बताए। उनका अनुसार वादी पक्षले एकातिर मुद्दालाई प्राथमिकतामा राखेर हेर्नुपर्ने माग गर्ने र अर्कोतर्फ मुद्दालाई लम्ब्याउनका लागि अनेक रणनीति अवलम्ब गर्ने गरेको आरोप लगाए।